ए रोको।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
हामी चाहिँ एकदम प्रिपेरेसनमा छौँ, एकदम तयार छौँ। चितवनको पुरानो सदरमुकाम उपरदाङ्गगढी जाँदैछौँ हामी र यो एउटा एक्सलेन्ट मोमेन्ट हो हाम्रो लागि। सम्पूर्ण रिलेसन एफएम 88 मेगाहर्जको सम्पूर्ण टिम हामी एकै ठाउँमा जम्मा भएर यो रिलेसन एफएमको प्राङ्गणमा छौँ अहिले। यहाँबाट हाम्रो यात्रा सुरु हुँदैछ र I think अबको 6-7 घन्टामा हामी उपरदाङ्गगढी पुग्न सक्छौँ होला।
अनि कति माया होला है।
त्यो अलिअलि थिच्न पायो कि थिच्ने कि अलि यता
पानी परेको
कत्रो पानी परेको कुरा के गर्ने?
बनाउने मान्छे
कस्तो यात्रा कस्तो भइराखेको छ?
एकदम यो यात्रा साँच्चीकै भन्नुपर्दा
जात्रा
यात्रा।
सुशील डल्लाकोटीको विदेशबाट फोन आयो।
ल ल ल ल
हजुर हजुर नमस्कार गर्ने प्रभु नमस्कार। एकदम ठिक छ। त नि हिजो अब
हाम्रो ज्ञानको सर कहाँ ऊ बस्दै पूजा यता फर्कनु भाइ।
हेलो।
ए ल सर ल, अब हामीले यहाँ मिस गरिरहेको छौँ तपाईँहरूलाई। सागर बिजुलीको पोल।
सुरु गरिसकेपछि ढिला किन गर्ने? त्यही चुडाउनु त।
ए
ए तानिदिनु पर्ने हो
त्यो गाडी मलाई माया
जाउँ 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 हो सर। हामी शक्तिखोरमा छौँ है, शक्तिखोरमा। शक्तिखोरबाट हामी उकालो लाग्दैछौँ।
फर्स्ट क्लास बाटो रहेछ यो त, पिच गर्नु लागेको बाटो छ त्यहाँ।
बाइक ल्या भए मजा आउँथ्यो कि।
यो ट्याक्कै कुन ठाउँ हो सरहरू?
यो ट्याक्कै ठाउँै हो, नाम थाहा भएन।
यो
नामकरण गरेको छैन यसलाई।
हामी होइन कहाँनिर आइपुग्यो भनेको डाँडोले जानुपर्छ, घर छैन।
बाटो पनि
जे आइदिए पनि प्रेम नाम गर्ने यसलाई। अब
बाटो पनि जोखिमै रहेछ है।
रहेछ नि।
ओहो ओहो बिस्तारै बिस्तारै प्रेम से प्रेम।
होइ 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 होइ। आमा बुढी आमा
बिस्तारै बिस्तारै।
मैले त गन्जी तानेर च्यातिन्छ है तिम्रो।
भने त क्यामेरा चाहिँ त्यो यो चाहिँ बेरौँ न हातमा। मेलम्चीको पाइप त्यही होला, हेरौँ है त्यहाँ मैले त्यो निर्माण गर्न थालेँ।
कुन चिम रे बाबु?
खतरा
कुन चिम भनेको?
चिम के चिम बत्ती।
जान्छ जान्छ माथि अझै माथि गढी भन्ने। अघि टिप्परले यहीँबाट लिएर गएर चाहिँ।
हेलो, के भिडियो हो?
यति गोटामै कस्तो डेन्जर।
पहिला त्यहाँ
रोक्नु परेन, हामी गएर पछाडि गएर कहाँ त ब्याग भयो भने त त्यो कन्ट्रोलै हुँदैन। घरमा गाडी गाह्रो रहनु त भएन नि। ओहो
भेट्नै मुस्किल होला हामीलाई।
ए रोको,
यो झोला हाल्दिन पर्ने रहेछ।
झोला हाल्दै हुन्छ नि सबै चाहिँ।
झोला चाहिँ
खुट्टा हेर्नु दुख्यो, खुट्टा उकालो छ, साह्रै गाह्रो छ। हेर्नु न त्यो च्याप च्याप सुतेको
हामी रिलेसन एफएमको दोस्रो वार्षिक उत्सवको अवसरमा जाँदैछौँ। यो अत्यन्तै कष्टकर यात्रा चलिरहेको छ।
बेसी खतरा बन्छ नि, के हो नि त डरेर भन।
सानो होटेल, सानो होटेल।
साइडतिर बस्नु।
होइन मान्छे धेरै बस्नुहुन्न कि।
ए बुढो हल्ला नगर है।
तर यस्तो बाटोमा गाडी चलाउनु मजा आउँछ यार।
धकल न बुढो झरेर।
ल ल ल रेडी, धकल भनेको तल चढ भनेको। रेडी 1 2 3 गो।
ढुङ्गा ढुङ्गा।
रोड छ, सागरजीको क्यामेरा यता उहाँले निकै आकर्षक तरिकाले।
भिडियो बनाउँछु।
यो चाहिँ हाम्रो
ए ढुङ्गा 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 यता आउनु, यता भाउजू। ए आमा बुढाले धनना हान्दिने यार। ज्यान छैन रहेछ नि दाइको। आमा हात दुख्यो फेरि यत्रो त फुल्यो हात।
कुन सर्ट मुभीको सागर?
सानो गाडी केही हाल्दै रहेनछ त्यहाँ।
हामी सबैजना तल झरौँ होइन, त्यसपछि गएर यो ब्याक गर्दै गर्दै त्यो स्कुलसम्म लिएर गएर राख्नुपर्छ।
सामानहरू
अनि सामान यहीँ झारौँ, अनि हामी पछाडिबाट चाहिँ सपोर्ट गर्दै गर्दै गाडीले ब्याक गरेर त्यहाँ त्यो ठाउँसम्म पुऱ्याउँ।
सामान चाहिँ यहाँनिर झारे
त्यसपछि गएर हामी यहाँबाट हिँडेर अगाडि जान्छौँ है। त्यही हिसाबमा जाँदा नत्र फेरि यहाँबाट अब गाडी अगाडि गयो भने फर्किन सक्ने अवस्था छैन, ब्याक गरेर लैजाउँ।
भयो। अब के बाँकी छ त्यहाँ?
Hi hello.
चिज हालिदिन्छु भन्नु न।
यो कोलार
कोलार
कालिका नगरपालिका वार्ड नम्बर 9।
हजुर।
हामी गइरहेछौँ इसेकोना नगरपालिका गइरहेछौँ गाउँपालिका।
यो माथि जुन उपरदाङ्गगढी पुग्नलाई कति टाइम लाग्छ यहाँबाट?
ओ अब हामी यहाँ 10 मिनट।
अब यहाँ 10 मिनट मात्रै हो। ल धन्यवाद बुवालाई।
ल धन्यवाद धन्यवाद।
यो कुन ठाउँ?
उहाँले हो र फोन गर्नुभयो।
उहाँले रेडियोभन्दा अगाडि।
ल जाउँ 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 जाउँ, टोली अगाडि बढाउनु ल।
कहाँ जानुभएको? माथि हो।
मैले यो मोबाइल नहल्लाइकन खिचिदिनु, एकदम हल्लिएपछि बिग्रिने, यस्तो बिजोको मोबाइल छ मेरो। जुत्ता चप्पल नदेखियोस्, 1 करोडको जुत्ता हो, त्यही भएर।
मान्छे होइन यस्तो नि बस्ने रहेछ क्या।
ए कस्तो उडाउँछ भनेर हेर्नु नि, त्यहाँ पुरा उडाइराख्नु टिनहरू उडाउँछ भनेर कि घरहरू कि त्यो फलामहरू यस्तो हालेको नि त, नउडाउँछ भने कि हावा।
गाउँगिरी भनेको त्यही हो।
बेला भयो नि
फेरि बाटो बन्द
अर्को
तपाईँहरूको गाउँ र तपाईँहरूको ठाउँ तपाईँहरूको माझमा आएर रिलेसन एफएमले आफ्नो वार्षिक उत्सव मनाइरहेको छ। हामी आजकै दिनबाट दोस्रो वर्ष पार गरी तेस्रो वर्षमा प्रवेश गरेका छौँ। विक्रम सम्वत 2072 साल, जुन वर्ष वैशाखमा महाभूकम्प गएको थियो नेपालमा, त्यसको ठिक एक महिना 3 दिनपछि रिलेसन एफएमले आफ्नो प्रसारण आरम्भ गरेको थियो 2072 साल जेठ 15 गतेबाट।